गर्नेलाई राम्रो त भन्छु त। अनि मलाई त कति धम्की दिने, बालेनले के गर्यो खै के गर्यो तैँले बालेनको सपोर्ट लिनु त्यस्तो बोल्ने हो भन्छन् मलाई। अनि कस्तो बोल्ने त? हामी त सत्य गरेर हिँड्छौँ, हामी पहिलादेखिको सत्यमा हिँडेका छौँ। भन्न त मिडियामा के भन्नु के भन्नु गाह्रो नि भइरहेछ, आफ्नै ज्यान जोगाउनै मुस्किल। राम्रो कामलाई राम्रो त भन्छु नि, हामी नि मर्न पर्छ, हामी सधैँ बाँच्छौँ। राम्रो उसले देशैभरि राम्रो गरेको छ त, सबैको हाई हाई छ त, अनि हामीले मात्रै काम नलाग्ने मान्छे भन्न मिल्छ? फाटफुट उसैले हटायो, पार्टी उसैले हटायो, बालेन आएर हटेको, गाडा बालेन आएर हटेको, फाटफुट बालेन आएर हटेको हो कि होइन? राम्रो आहा कस्तो बास्ना आउने बनायो है बालेनले, बालिनै चाहिन्छ देशभरि, बालिनै चाहिन्छ भन्छन्। बालेन आएदेखिको पेलसिङको पालकको त्यो बत्ती हाल्ने ढलरको बत्ती छैन, अहिले चोक चोकमा टल्किरहेछ। ए एकदम यो जति मान्छे हिँड्छन् नि उसैको नाम हो, बालेनकै नाम हो। बालेन जस्तो यो देशभरि हुन पर्यो। उसको धन सम्पत्ति कमी भएको नि होइन, उसलाई खाना लाउनु नपुग्ने होइन, अब उसलाई लोभ लाभ पनि छैन बालेनलाई होइन। उसकै सम्पत्ति बेच्यो भनेदेखि अर्कै जग्गा बेच्यो भने टुँडखेल तिनवटा किन्नलाई पुग्छ।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
व्यापार कस्तो छ?
व्यापार भने यस्तै हो, अब अलिअलि चाहिनेले किन्छन्, नचाहिनेले किन्दैनन्। समय कटाउनु काल पर्खिनु यही हो व्यापार। अब तल राख्न पाउँदैन, यो कम्पनीको छेउमा अलिकति राखेर बसेको छ।
अहिले त यहाँ हेर्दा हेर्दै कति परिवर्तन भएछ है आमा।
अहिले त अस्ति तार झिकेदेखिको एकदम राम्रो भइरहेछ, एकदम बालेन सिटी जिन्दाबाद भन्दै हिँड्छन् बुढा बुढी केटा केटी। यो तार झिके त कस्तो उज्यालो भयो, जीवनबाट बत्ती बल्ने, यस्तो राम्रो गर्यो कि बालेनले, यस्तो राम्रो गर्यो कि भन्छन्, बालेन शाह जिन्दाबाद भन्छन्। यत्तिकै हो दिनभरि, बिहानदेखि दिनभरि बालेनकोदेखि नाम अरूको चाहँदैन।
यहाँनिर त तपाईँ बिहानदेखि बेलुकासम्म बस्नुहुन्छ होइन, यहाँ हजारौँ लाखौँ मान्छे हिँडेको पनि देख्नुहुन्छ, भनेपछि धेरै गुणगान गाउन थालेछन् है।
ए एकदम यो जति मान्छे हिँड्छन् नि उसैको नाम हो, बालेनकै नाम हो। बालेन जस्तो यो देशभरि हुन पर्यो, यसले नै गर्छ देश, यसैले बनाउँछ भनेर सबै भन्छन्। यता दायाँ बायाँ सबै दिनभरि नै त्यस्तै हो।
आमालाई चाहिँ कस्तो लागिरहेछ अहिले?
मलाई त राम्रो लागेको छ नि, राम्रो लागेर नि अब के गरौँ बाबु, अब राम्रोलाई राम्रो भन्नु पर्यो, नराम्रोलाई नराम्रो भन्नु पर्यो। अरू अरू यत्रा नेता छन् गरेर केही देखाएनन्। अब भर्खरै उदय भएको छ एउटा बालेन शाह भन्ने, उसले यत्रो 2.5 वर्षमा यत्रो विकास गर्यो, उसलाई संसारले हाई हाई, विदेशदेखिको Hong Kong, London, America, Australia, Dubai, Qatar बस्नेले सबैले bye bye Balen Shah bye bye भनेका छन्।
हाई हाई बालेन शाह हाई।
हाई हाई भन्छन्, बाई बाई भन्छन्, कोही यहाँ त न्युरोटा यस्तै छ।
यति राम्रो काम गरिराख्दा पनि फेरि उसैलाई कतिपयले चाहिँ हेर त देखिसहँदैनन् है।
उसैलाई अब जसले राम्रो काम गर्ने यहाँ हुँदै हुँदैन बाबु। नेपालमा यस्तो परिस्थिति, यस्तो चाहिँ नि पिटै पिटले भरिएको नेपाल छ। परिस्थितिले खटाएका यिनीहरूलाई राम्रो मठ मन्दिर, अब बालेन आएदेखिको पेलसिङको पालकको त्यो बत्ती हाल्ने ढलरको बत्ती छैन, अहिले चोक चोकमा टल्किरहेछ। उसलाई भगवान्ले खटाएको नि हो नि। प्रकृतिले भगवान्ले जति पिर छ यो नेपाल खाल्टाभरि, त्यति ठाउँमा मठ मन्दिर कति सफा भइरहेछ, कति गन्ध आएको थियो, यहीँ पनि त कति गन्ध थियो। अहिले ऊ कागज सागज केही छैन, आनन्द राम्रो। आहा कस्तो बास्ना आउने बनायो है बालेनले, बालिनै चाहिन्छ देशभरि, बालिनै चाहिन्छ भन्छन्। अब आफू त कहिले अब कान चुन्न नसक्ने भयो, यस्तो टाल्ने बसिरहने। बालेन हाई हाई गर्छन्, यहीँ आउँछन् बालेन शाह हाई हाई।
कति खुसी लाग्छ त्यसरी हेर त बालेनको जय जयकार गर्दाखेरि चाहिँ आमालाई।
खुसी त लाग्छ नि बाबु, हाम्रो पाला नभए पनि बिचरा उसले नि के नि उसको धन सम्पत्ति कमी भएको नि होइन, उसलाई खाना लाउनु नपुग्ने होइन, अब उसलाई लोभ लाभ पनि छैन बालेनलाई होइन। उसकै सम्पत्ति बेच्यो भनेदेखि अर्कै जग्गा बेच्यो भने टुँडखेल तिनवटा किन्नलाई पुग्छ। उसको त कति रहेछ, हामीले मिडिया देखाएको त हो नि, हामी न बालेनको फोटो मात्रै देखेको, न बालेन चिन्नु, न बालेनसँग बोल्नु, को राम्रो बालेन? उसको कामलाई गरे समर्थन गरे हो नि।
हामी मरेर गए पनि हाम्रो छोरा नाति पलातीलाई होस् न। हामी त अब सधैँ त को बाँच्छ र बाबु, उमेर गएका मर्ने अनि भर्खरका नमर्ने भन्ने हुँदैन। कालगतिले कसले जानेछ? हामी त सत्य बोल्न पर्यो, सत्य डग्दैन, झुट्टा तग्दैन।
आमाले यसरी बोलिराख्दा अघि भन्दै हुनुहुन्थ्यो बालेनको विषयमा बोल्दाखेरि त यहाँ धेरैजनाले
ए ओहो, यहाँ त्यो भन्न त मिडियामा के भन्नु के भन्नु गाह्रो नि भइरहेछ, आफ्नै ज्यान जोगाउनै मुस्किल। अनि भन्छन् मान्छे मुखै भन्छन्, यहाँ कडलले भने होलान् मलाई, ऊ त्यहाँ दमकल अगाडिदेखिको लठारो हुँदाखेरि त्यहाँ दमकलमा हुलमा गएर बोलिरे भनेर अरू कोही मिडियालाई छिर्न दिएनन्, जनसेवातिर लगे। अनि म गएर सानो नसर कराइदिए भएर दुई तिनजना मिडियाको आएको थियो, कराइदिए भएर अनि तैँले बालेनको कति खाएर आइस् भन्यो, ओडाका हुन् कि अब कुन हुन् अब तिनीहरू अब थाहा भएन। अब कहाँ कस्तो धम्की दिएर भने अनि त बालेनको कति खाएर आयो अरे, अनि 2 करोड ल्याएको छ यहाँ बिहाका, नखाइकन को आउँछ त कराउन, खान परेन।
आमालाई त धम्की पनि आयो भन्दै हुनुहुन्थ्यो।
फाटफुट उसैले हटायो, पार्टिन उसैले हटायो, बालेन आएर हटेको, गाडा बालेन आएर हटेको, फाटफुट बालेन आएर हटेको हो कि होइन? अनिखेरि अनि उसले पैसा नदिकन म यस्तै त्यसै कराउँछु त, खान परेन म? न काहीँ बस्ने ठाउँ दिया छ, एक ठाउँमा दिया भए पनि एक ठाउँमा छ भन्नु। अब बिचरा गरिब पनि कति होलान् कति होलान्, कसलाई हेरोस् उसले, कसलाई मात्रै दियोस्। मेरो बास छैन भने मलाई बास बनाइदे, पैसाले खान पाएन पसल उठाइस् भन्नु भएन मैले, होइन? अब म जे भए पनि यहाँ कराई कुराई गरेर हाकिमहरू आउँछन्, गार्डहरू आउँछन् यहाँ भाइहरू, मेरो जाने ठाउँ छैन काहीँ बाबु, म मधेसको होइन, यहीँ नेपाली हो, हात यस्तो सुनिन्छ, बाथ छ, सुगर छ, प्रेसर छ, कोलेस्ट्रोल छ। अनि
तैपनि यति धेरै हुँदा पनि एउटा नयाँ युवालाई साथ दिउँ भन्ने तपाईँलाई लाग्छ है?
म यस्तो भन्दाखेरि नि त्यही भनेको हाम्रो विचार के भने अब मर्न त हामी मर्नै पर्छ, सबै मरेर जाने बाटो त्यही हो होइन। लानु केही छैन कमाएर, हामी एक माना खाना र एक झुम्रो लाउनु पाए पुग्यो हामीलाई होइन। तैपनि त हाम्रो छोरा नाति पलाती हुन्छन् नि, उनीहरूको पालालाई होस् न। यो जिन्दगी हाम्रो पालालाई मात्रै बोलेको त होइन, हाम्रो नि त भविष्य त। अब म त के भएर डाँडामाथि जुन नभएछ न भोलि छ, मेरो नाति नातिना मेरो छोरा छन्, राम्रो भए पनि नराम्रा भए पनि उनीहरूको पालालाई हुन्छ नि त भन्ने खातिरले राम्रो गर्नेलाई राम्रो त भन्छु त। अनि मलाई त कति धम्की दिने, बालेनले के गर्यो खै के गर्यो तैँले बालेनको सपोर्ट लिने, त्यस्तो बोल्ने हो भन्छन् मलाई। अनि कस्तो बोल्ने त? हामी त सत्य गरेर हिँड्छौँ, हामी पहिलादेखिको सत्यमा हिँडेका छौँ। भगवान्ले एक छाक खान जुराएको छैन। म यहाँ बालेनले राख्न दिएको छैन त, बालेनका समर्थकहरूले राख्न दिएको छ त यहाँ। म त यहाँ कम्पनी छेउमा जो आए पनि हजुर म जाने ठाउँ छैन, मेरो कोही छैनन् आस्था गर्ने, छोरी एउटा नि यही सडकमा छ, एउटा नातिनी छ, 11 पढेर 12 पढाइरहेको छ। 12 पढाउनलाई बालेन आएदेखि कति समस्या, सडकमा पसल राख्न पाएको छैन, हामीलाई कति गाह्रो भएछ, गाह्रो।
तैपनि होइन बालेनले यहाँनिर फुटपाथमा बस्न नदिए पनि यो राम्रो काम हो भनेर तपाईँ समर्थन गरिरहनु
अनि राम्रो कामलाई राम्रो त भन्छु नि, हामी नि मर्न पर्छ, हामी सधैँ बाँच्छौँ। राम्रो उसले देशैभरि राम्रो गरेको छ त, सबैको हाई हाई छ त, अनि हामीले मात्रै काम नलाग्ने मान्छे भन्न मिल्छ? हाम्रो दया हाम्रो आत्मैदेखिको उसलाई 150 वर्ष स्वतन्त्रतामा देशभरि जति उठ्नु भएको छ नि, वडा प्रतिनिधि उनीहरू सबै प्रधानमन्त्री गृहमन्त्री सबैजनालाई 150 वर्ष आयु दिन्छु म। स्वतन्त्रले चलाउनै पर्छ। जति मेयर स्वतन्त्रमा उठेका छन् वडा अध्यक्ष पदक्षहरू सबै उनीहरूले 150 वर्ष स्वतन्त्रमा चलाउन जानु, त्यही भन्छु म।
त्यही भन्नुहुन्छ है।
त्यस्तो अब आशीर्वादलाई त अब संसार देशभरि उसैको हाई हाई छ, उसैको हाई हाई छ, बालेन बालेन हाई हाई बालेन हाई।
बालेनलाई के आशीर्वाद छ अन्तिममा?
अस्ति यही तार झिकाएँ, आहा कस्तो राम्रो। अब यो रोग रहन भएपछि झनै राम्रो अरे। अब विशाल बजार कम्पनीले गरिहाल्छ, अर्का हरा रोग लगाउन लाउने कुरा बालेनले सबै ठेक्का लिएको त छैन। अहिले सडकको काम हो, उसले गर्नुपर्ने काम हो, उसको अधिकारभित्र सबै उसले गरिहालेको छ नै छ। अब चाँडैको ढिला हुन्छ, अब भत्काउन पो सजिलो हुन्छ त, गर्न त काम त गाह्रो हुन्छ नि त। अनि सबैले भन्छन् कि मलाई आएर कतिले ओहो यहाँ त किन त्यसरी बोलेको, कसरी बोल्ने त, किन तिमीहरू मसँग निउ खोज्न आएको, पनि भनिदिन्छु म त धेरैलाई। म होइन, म डर लाग्दैन, मरि मर्छु, मर्न जन्मेको होइनौँ हामी। राम्रो मान्छेलाई नराम्रो भन्ने त मैले, मलाई दुःख परे पनि म राम्रो छ, मेरो सन्तानलाई राम्रो होस् न। उनी बाँध्ने होइन, म पनि बाँध्ने होइन। एक दिन त संसारमा लिएर जानु त केही छैन।
भनेर होइन,
बालेनकै आमा बाउको सपोर्ट लिएर गएको होइन, उसले आमा बाउले के गरेको छ बालेनले त्यही काम गर्दै हिँडेको होइन। यत्रो मठ मन्दिर झलमल्ल बनाएको छ। पेलसिङको पालाको ढलोटको बत्ती अहिले चोक चोकमा उनीहरूको कामदार लाएर टल्काएको छ।
यति राम्रो गरिकन।
अनि त्यति अनि त्यही प्रकृतिले खटाएका हुन् उनीहरूलाई। मूर्ति त उठेर बोल्न मिल्दैन, उसलाई भगवान्ले साथ दिएरै पठाएको छ कि। यत्रो प्रकृतिहरूले जति मठ मन्दिर छन् नि नेपालभरि, हाम्रो शान्ति क्षेत्र घोषणा गरेको देश हो, सधैँभरि अशान्ति गर्न त मिल्दैन। ल हामी सकेनौँ बाबु हो, अब तिमीहरू युवा आइरहेछौ, इन्जिनियर यहीँ छन्, डाक्टर यहीँ छन्, पाइलट यहीँ छन्, विकास गरे यहाँ के नहुने छ, अब हामीले सकेनौँ तिमीहरू गर भनेर थपक्क छोड्न पर्दैन। अब यो ठुला ठुला नेताहरू राजनीतिका अरू नै खेलिरहन्, राजनीति खेल्छन्, बिचरा बालेन छ त्यहाँ धरालामा फेरि भनेर गएको ठाउँमा अब केपी हजुरबाउले के भन्नुभयो अरे, घर आँगन छोडेर सबै पैसा लाग्छ भन्नुभयो अरे। ल घर आँगन छोडेर सबै पैसा लाग्छ।
ल हुन्छ आमा, हुन्छ, हस् हस्।
ल नमस्ते।